भ्रष्ट सरकारले हाम्रो प्रहरीले होइन, हामीले गर्नेछौँ। जब शान्ति चाहन्छ गौतम बुद्ध देशको नागरिक, यति गौतम बुद्ध देशमा जन्मेको नागरिकले कहिले पनि आतंक मचाउन चाहँदैन, शान्ति चाहन्छ। त्यसैले हामी अनुरोध गर्न चाहन्छौँ सुरक्षामा खटिनुभएका प्रहरी साथीहरूलाई, कसैले गुङ्गामुडा गर्छ भने, कसैले पानीको बोतलले हान्छ भने त्यो व्यक्ति यस नेपालका लागि निर्णयलाई पक्कै पनि हामी चक्को समातेर प्रहरीलाई बुझाउनेछौँ, अरू कारवाही प्रहरीले गर्नेछ भन्ने घोषणा गर्दछु। हस्त धन्यवाद।
देशमा पाइँदैन नेपालमै हो छु, कान्छा देशमा पाइँदैन नेपालमै हो छु। सडकतिर त्यस्तै छ, ट्राफिक लाइट छैन, ट्राफिक पुलिस कोहीले सुन्ने होइन। त्यति ट्राफिक लाइटलाई कति लाउँछ खर्च, हामीले भर्ना पर्ने हो कि आफै बुझ्न पर्छ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट, कान्छा अरू देशमा पाइँदैन नेपाल। टेन्डर पार्छ लिन्छ ठेक्का पट्टा, झनै बिजोग पार्छ छोड्छ काम भ्याउनुको सट्टा। यता गयो लुटेकै छ, लुट्छन् उता गयो सबजनालाई लुट्नै पर्छ भन्ने मात्रै भयो। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अब गर्न छोड्दे कान्छा आदर्शको खेती, केही न केही त बुझिस् होला भनेपछि यति। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट, कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट, कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट।
मात्रै धैर्य धारण गरिदिनु हुन अनुरोध गर्छु सम्पूर्ण महानुभावहरूलाई। 5 मिनट हामी मुभ हुनेछौँ। हामी सबै नागरिक मुभ हुने क्रममा
भ्रष्टाचारी मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, भ्रष्ट सरकार चाहिँदैन, गुण्डागर्दी बन्द गर, एनसेलको लाभकर असुल गर, नागरिक एकबद्धता जिन्दाबाद, नेपालका लागि नेपाली जिन्दाबाद। यसरी नै हामी नारा लगाउँदै अगाडि बढ्दै जानेछौँ। म यो माइक्रोफोन
गाडी बिचमा जानेछ। एनसेलको लाभकर असुल गर। नेपालका लागि नेपाली साथीहरूले आइदिनु होला। म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु। भ्रष्टाचारी मुर्दाबाद, राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर, लोकतन्त्र मुर्दाबाद।
बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन। एन्सरको लाभ कर, असुल गर, असुल गर। लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद। नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन।
म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु, म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु, माथि ढुङ्गा मुढा गर्ने काम गर्छ भने त्यस्ता भिजिलान्तेहरूलाई हामी कानुनी कारबाही गर्नेछौँ। म जति पनि युवा साथीहरू हुनुहुन्छ, ठिक।
लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। सुरक्षामा खटिनुभएका प्रहरी साथीमाथि हातपात गरेर दुर्व्यवहार गर्छ भने नारा लाउनेछौँ। सम्पूर्णले आवाज कम भएको पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। गुन्डागर्दी बन्द गर, गुन्डागर्दी बन्द गर, गुन्डागर्दी। हामी त्यस्ता भ्रष्टाचारीको भित्रका अन्त्र आन्त्र हेर्ने दृष्टिकोणका आँखा। नेकपा बनाइदिँदा फेरि हामीलाई दुःख लागेको छ। यो पक्कै पनि नेपाल प्रहरीको शिर अब तपाईँहरू सामु मानव।
नैसर्गिक अधिकार हो, यो फन्डामेन्टल राइट्स हो, मौलिक अधिकार हो। तसर्थ मौलिक अधिकारको प्रयोग गर्न पनि नदिने भन्नु आफैमा राज्य आतङ्क हो भन्नु मिल्छ कानुनी हिसाबबाट भन्ने हो भने, किनकि जुन कुनै व्यक्तिले व्यवस्थाको विरोध गर्न पाउँछ, व्यक्तिको विरोध गर्न पाउँछ, विकृति विसङ्गति, भ्रष्टाचार, अनियमितताहरूको विरोध गर्न पाउँछ, त्यही नगर र त्यस्तो गरिस् भने कारवाही गर्छु भनेर भन्नु भनेको आफैमा गैर कानुनी काम हो र उक्त गैर कानुनी कामलाई राज्यले संस्थागत गर्न खोजिराखेको जस्तो देखिन्छ। यद्यपि त्यस्तो नहोस्।
लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद। नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। एनसेलको लाभ कर असुल गर, एनसेलको लाभ कर असुल गर। मैले यसो भन्दै गर्दा।
तपाईँ हामी सम्पूर्णले अब प्रश्न गर्न जरुरी छ, किनकि एउटा 27 वर्ष छिटो आफ्नो व्यक्तिगत जीवन, व्यक्तिगत स्वार्थलाई पूर्ण रूपमा तिलाञ्जली दिएर राष्ट्र बनाउनु पर्छ भनेर लाग्दै गर्दा सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, होइन भने बागमती नजिकै छ, मैले धेरै कुरा भन्न चाहिनँ। आदरणीय साथीहरू, अब आज उठाउन नसक्ने तपाईँ हामी सम्पूर्ण युवाहरू पनि देशद्रोही हो, तपाईँ हामी सम्पूर्ण युवाहरू पनि राष्ट्रघाती होइन। तपाईँ हामी जस्ता शैक्षिक बुजुर्गहरूले बिगारेको देश हो नेपाल। आजैदेखि हामी एनसेललाई बहिष्कार गर्नेछौँ, यो प्रतिबद्धता जाहेर गर्न जरुरी छ। आज मेडिकल माफियाहरू देशमा जुर्मुराउँदैछन्, भ्रष्टाचारीहरू जुर्मुराउँदैछन्। म तपाईँहरूलाई धेरै कुरा गर्न चाहिनँ। हिजो हाम्रो गोदावरीमा नेपालका लागि नेपालीको कार्यक्रम भएको थियो, म त्यहाँका केही कुरा भन्न चाहन्छु। हाम्रो शान्तिपूर्ण तरिकाले हामी एउटा हलमा 50-60 जना चाहिँ जम्मा भएर कार्यक्रम गर्दै गर्दा, हाम्रो नीतिगत छलफलहरू गर्दै गर्दा बिहानको समयदेखि प्रहरीहरू आउने जाने जस्ता गतिविधि भयो र नेपाल प्रहरीसँग भएन, तर हामी एउटा हलभित्र बसेर शान्तिपूर्ण कार्यक्रम गर्दै गर्दा तर वास्तवमा भन्ने हो भने संविधान विरोधी तपाईँ हामी होइन, राज्य आफै हो। हिजोकै घटनालाई हेरौँ। हिजो आश्विन 3 गते संविधान दिवस, संविधानले नै भन्छ राष्ट्रपति कुनै पनि दलको हुँदैन। हिजो राष्ट्रपतिज्यूले एउटा समारोहमा प्रमुख प्रतिपक्षी दलको एउटा नेतालाई जुन गतिविधि देखाउनु भएको छ, जुन हिसाबले बोल्नु भएको छ, उहाँ आफैले पनि संविधान मिच्नु भएको छ। के विद्यादेवी भण्डारीलाई संविधान लाग्ने कि नलाग्ने, के पनि संविधानको घेराभित्र रहनुपर्छ? म सम्पूर्ण युवाहरूलाई अनुरोध गर्न चाहन्छु, त्यसैले आज।
गर्ने पृथ्वीनारायण शाहको शाली कहिले पनि भत्काउने थिएनन्। अब अर्को कुरा आउँछ एनसेल प्रकरण। हेर्नुहोस्, तपाईँ हामीहरूले एउटा एक कट्ठा जग्गा बेचेर के अरे कर तिर्नको लागि कर कार्यालयमा जान्छौँ, तर त्यही एक कट्ठा जग्गा बेचेको पैसामा हामीहरूलाई फेरि कर लगाइन्छ, तर एनसेललाई कर लगाइन्न। त्यो एनसेलको कर कसले खायो, कसले खायो, त्यसको प्रष्टीकरण गर्न दिनु पर्यो। र एनसेलको करमा कहिले कसैलाई मुद्दा जिताइन्छ, फेरि त्यही कर त्यही मुद्दा फेरि हराइन्छ। किनभने हामीहरूले यो नेपालको लागि नेपाली अभियन्ता बालकृष्ण न्यौपानेलाई किन भन्यौँ? किन अदालत विचाराधीनमा छ, तर क्याबिनेटले डिसिजन गर्दैछ भन्छन्। त्यस्तै गरेर अरबौँ अरबौँ छुट दिन्छ। के त्यो गणतन्त्र सरकारले गर्ने काम र कर्तव्यभित्र पर्छ? संविधान मिच्यो भने यही सरकारले मिच्यो। त्यसकारणले समयको अभाव छ, म यति भन्दै यहाँहरू।
छ, चुर्लुम्म डुबेको छ, राजनीतिको दिशा अन्यल छ, आर्थिक स्थिति त्यस्तै खराब छ। परराष्ट्रको दृष्टिकोणबाट हाम्रो परराष्ट्र नीति कता गइरहेको छ केही पनि थाहा हुन सकिरहेको छैन। यहाँ अहिले अन्तर्राष्ट्रिय समुदायको र ठुला देश ठुला राष्ट्रहरूको खेल मैदान भइरहेको छ। का गर्न थालिसकेका छन् भने हामीले यो चल्दैन भन्नुमा कुनै पनि आश्चर्य यहाँहरूले नलिए हुन्छ। र यो संविधानका तिनटै बुँदाहरू अब दिन पर दिन यो ओह्रालो लागेका छन् र आश्चर्य हुने छैन कि संविधान जारी गर्नेहरूले नै यो संविधानका यी दफाहरूमाथि मनले त भन्नु, उनीहरूले सानो कोठामा त कुरा गर्न थालिसके, बाहिर पनि आउनेछन् भन्ने मलाई लाग्छ। अन्तर्गत नेपाल अराजक स्थितिमा छ, त्यसमा युवा पुस्ताहरूले अझ बढी सशक्त भएर आउनुपर्छ। अतः म के भन्न चाहन्छु भने कि जसले यो संविधानका प्रावधानहरू चल्दैनन्, देश चलेको छैन, देश दिशाहीन अवस्थामा हिँडेको छ भन्ने जुनसुकै समूह होस्, कृपया तपाईँहरू एक भएर राष्ट्रको लागि एकजुट हुनुहोस्। त्यसपछि त यो धक्का दिने हो भने, विशेष गरी नयाँ पुस्ताले धक्का दिने हो भने यो देशको अहिलेको जुन किसिमको शासन व्यवस्था छ, तासको पट्टा ढले झैँ ढल्नेछ।
माथाको देशका नागरिक हौँ, यो गौतम बुद्ध जन्मेको देशका नागरिक हौँ। हामी वीर गोर्खालीका छोरा हौँ र अङ्ग्रेजका विरुद्धमा 600 जना भए पनि लड्ने नेपाली नागरिक हौँ। यसैले हामीलाई प्रश्न भइरहेका हिजो मात्रै सम्पन्न भएको हाम्रो गोदावरी घोषणा पत्रको 18वटा बुँदामा हामीले प्रश्न पारेका छौँ कि हाम्रो यसपछिको लक्ष्य के हो। हामी कुनै सरकारका विरोधी होइनौँ, हामी कुनैका समर्थक पनि होइनौँ, हामी न्यायका समर्थक हौँ, अन्यायका पक्का विरोधी हौँ। त्यसैले हामीले कसैको पनि अन्याय सहदैनौँ। गलतको हामीले गलत भन्छौँ र सहीलाई हामीले जहिले पनि सही भनेर समर्थन गर्नेछौँ। यसको हामीसँग पुष्टि छ। अब नेपालका लागि नेपालीले जुन किसिमको अभियान चलाइरहँदा यहाँहरूमाथि जुन किसिमको ज्ञानेन्द्र शाहीलाई ठाउँ ठाउँमा जानका लागि निषेधित क्षेत्रको घोषणा गरेको विषयवस्तुमा म प्रवेश गर्छु। यो साँच्चीकै भन्ने हो भने नेपाल सरकारले 2072 सालको संविधानको ठिक विपरीत कार्य गरिरहेको छ। यसको हामी घोर भर्त्सना गर्दछौँ, किनकि यही पनि कुना कन्द्रामा गएर व्यापार व्यवसाय गर्ने, राजनीतिक दल खोल्न पाउने, बिना हात हतियार भेला गर्न पाउने र आफ्नो स्वतन्त्र अभिव्यक्ति गर्न पाउने अधिकार संविधानको धारा 17 मा उल्लेख गरिएको छ। यो नेपाललाई एउटा आफ्नो घर सम्झेर आउनुहोस् र सम्पूर्ण नेपाली नागरिकहरू परिवारका सदस्य हुन् भनेर आउनुहोस् र परिवारका सदस्यमा सबै राम्रा हुन्छन् भन्ने छैन। नागरिकको अभिमतले जे हामीलाई दिन्छ त्यो हामी स्वीकार्छौँ। नागरिक सरकार, नागरिक आयोग हाम्रो लक्ष्य हो। त्यो नागरिक सरकार र नागरिक आयोग गठन गर्ने बेलामा सबै किसिमको अभियान छ, यसलाई चुहाउने प्रयास नगरिदिन आग्रह गर्दै र नेपालका लागि नेपाली हर बखत अब हरेक क्षेत्रमा जाने जानकारी गराउँदै नेपालका लागि नेपाली विशुद्ध स्वतन्त्र नागरिकहरूको एउटा अभियान हो भनेर देशभरि सन्देश दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
तथा दिदीबहिनीहरू, तपाईँ हामी 46 सालदेखि यता।
आज यो टन्टलापुर घाममा यति धेरै युवा यो घामको प्रवाह नगरी यहाँ किन उपस्थित हुनुभएको छ भन्ने कुरा त मैले भनिरहनु पर्दैन। मैले नेपालका लागि नेपाली अभियानलाई परबाट निहालिरहेको थिएँ। जब एउटा हाम्रा युवा अभियन्ता ज्ञानेन्द्र शाहीलाई एउटा पार्टीका झोले कार्यकर्ताले भ्रष्टाचार विरोधी अभियान चलाउन पाउँदैनस्, तैँले यहाँका विकृति, यहाँका विसङ्गतिका विरुद्धमा बोल्न पाउँदैन भनेर जसरी अस्ति माइतीघर मण्डलामा उहाँमाथि जुन किसिमको एउटा पत्रकार सम्मेलनदेखि लिएर माइतीघर सम्मको एउटा गतिविधि उनले गरे, म एउटा नेपाली भएको नाताले साँच्चीकै मलाई यहाँ दुख्यो, मलाई साँच्चीकै यहाँ दुख्यो अनि म आज यहाँ छु। तसर्थ म यी सम्पूर्ण नेपाली, सम्पूर्ण यो नेपाली मनहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हुन त मभन्दा यहाँ धेरै दिग्गज व्यक्तिहरू हुनुहुन्छ, डाक्टर सुरेन्द्र भण्डारीज्यू म यहाँ हुनुहुन्छ, त्यसै गरी बालकृष्ण नेउपानेज्यू पनि यहाँ हुनुहुन्छ। उहाँहरूको लागि म केही पनि होइन। वास्तवमा हामी तपाईँ हामी जस्ता युवाले आज यो देशको नेतृत्व गर्नुपर्छ भन्ने महसुस भएर आज हामी यो सडकमा छौँ। हिजो 17,000 नेपाली जनताको, निर्दोष नेपाली जनताको रगत चुसेर हजारौँ दिदीबहिनीहरूलाई विधवा बनाएर, लाखौँ बालबच्चालाई टुहुरा बनाएर आज यी नालायक सरकारहरू जुन आज सत्तासीन भएर बसेका छन्, आज म तिनीहरूको यही नेपालका लागि नेपाली मञ्चबाट यिनीहरूलाई म चुनौती दिन चाहन्छु। हिजो जुन किसिम हिजो तिमीहरूले राणा शासनको विरोध गर्यौ, हिजो तिमीहरूले पञ्चायतको विरोध गर्यौ, त्यसपछि तिमीहरूले अहिले निरङ्कुश राजतन्त्रको विरोध गर्यौ, तर हामी त्यसैको पछि लाग्यौँ। साँच्चीकै हिजोको राज्य व्यवस्था, हिजोको सत्ता गलत रहेछ।
अब हामीलाई यिनीहरूले केही नयाँ परिवर्तनका, केही यिनीहरूले सम्भाग बनेर केही नयाँ कुरा दिन्छन्। अब हामीलाई यिनीहरूले नयाँ ढङ्गबाट यहाँ भएका विकृति विसङ्गति नेपाली साँच्चीकै नेपालीका जनभावना अनुसार काम गर्छन् भनेर हामी हिजो तिमीहरूकै पछि लाग्यौँ। तर यथार्थमा आज संविधान बनेको 4 वर्ष भयो। 4 वर्ष बितिसक्दा हिजो जसरी संविधान दिवस मनाउनलाई यी नालायकहरूले उर्दी जारी गर्नु परेको तितो यथार्थ आज तपाईँहरू अगाडि छ। होइन भने हाम्रो नेपालको संविधान जुन यो देशको मूल कानुन हो, त्योसँग हाम्रो जनभावना जोडिनु पर्ने, त्योसँग हाम्रो प्रत्यक्ष हाम्रो लगाव हुनुपर्ने, हामीले हर्षोल्लासका साथ संविधान दिवस मनाउनु पर्ने। तर विडम्बना के भयो थाहा छ? हिजो सामाजिक सञ्जाल त पुरै कालो झन्डाले भरिएको थियो। त्यसै गरी मैले जहाँ पुगेँ त्यहाँ देखेँ कालो झन्डा यो संविधानको विरोध गरिरहेको थिएँ। दुःखका साथ भन्नुपर्छ, आज नेपालको मूल कानुन भनेर भनिएको जुन संविधानलाई जलाइरहेको अवस्था पनि हामीले देख्यौँ। यो सम्पूर्ण जिम्मेवारी अहिलेका हिजो संविधान बनाउँदा लागि पर्ने यी कथित लम्पसारवादी सरकारले लिने कि नलिने? पक्कै पनि यसको जवाफ ती अहिलेका सत्तासीन जो संविधानलाई नेपालको उत्कृष्ट संविधान भनेर संज्ञा दिँदै हिँडेका छन्, पक्कै पनि यी तमाम नेपालीहरूलाई तिनले आज जवाफ दिनुपर्ने हुन्छ। किन नेपालको उत्कृष्ट भनिएको संविधान आज किन फेल भयो? पार्टीका कार्यकर्ता, यी पार्टीका नेताहरूले जवाफ दिने कि नदिने? पक्कै पनि तपाईँहरूले आज प्रश्न गर्न जरुरी छ। यदि हामी यहाँका विकृति विसङ्गतिका विरुद्धमा बोलेनौँ भने, हामीले आवाज उठाएनौँ भने यिनीहरूले हामीमाथि आफ्ना आयातित कुराहरू लादिरहन्छन्। म यो संविधानलाई त म नेपालको कानुन हो मान्नुपर्छ, तर यो एउटा आँखामा छारो हाल्ने काम गरेका मात्रै हुन्। यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। भ्रष्टाचार आज नेपालका लागि नेपाली, साँच्चीकै यो नेपालका लागि नेपालीले नै केही गर्नुपर्छ भनेर हाम्रा ज्ञानेन्द्र शाही मित्र लगायतले जुन अभियान सुरु गर्नुभयो, म यसको हृदयदेखि नै यसको एप्रिसिएट गर्न चाहन्छु। उहाँले उठाउनु भएको आवाज, उहाँले चाहिँ जुन किसिमको यो राज्यप्रति गरेको खबरदारी छ, यहाँका भ्रष्ट हिजो एउटा जुत्तामा दुईटा तोना, दुईटा तोना, त्यसमा पनि दुईटा कलरका रङ लाएर यो राज्यमा छिर्नेहरू आज तिनै चिल्ला गाडीमा हिँडेका छन्। तिनै सत्तासीन भएर आज हामीलाई नियम कानुन सिकाइरहेका छन्। म यहाँहरूलाई यही माझबाट स्मरण गराउन चाहन्छु, आज हाम्रा 10 जना अभियन्ता अझै पनि प्रहरीको कस्टडीमा हुनुहुन्छ। हिजो यो संविधान हाम्रो भावना र मर्म विपरीत चल्यो। यो संविधानले हाम्रा कुराहरू समेटेन, यो संविधानले हाम्रा जनभावनाहरू बोलेन भनेर हामी खबरदारी गरिरहँदा यहाँ हाम्रो अभिव्यक्ति स्वतन्त्रता हकमाथि हनन गरेर, हाम्रा स्वतन्त्रतामाथि हक गरेर राज्यले जसरी एउटा अपहरण शैलीमा हाम्रा 10 जना अभियन्ताहरूलाई अझै भित्र राखेको छ, म यही मतबाट खबरदारी गर्न चाहन्छु, ए नालायक सरकार, यदि तैँले भोलि 24 घन्टाभित्र त्यो हाम्रा व्यक्तिहरूलाई छोडेनस् भने आज एकजना ज्ञानेन्द्र शाहीलाई देखेको छस्, भोलि ज्ञानेन्द्र शाहीका पछाडि लाखौँजना होइन भने एकजना ज्ञानेन्द्र शाहीले सुरु गरेको अभियान 3 करोड नेपालीले ज्ञानेन्द्र शाहीलाई समर्थन गरेर टुङ्गिनेछ। म चुनौती दिन चाहन्छु।
हार्दिक अनुरोध गर्दछु। म यो चौथो आँखासँग आज प्रश्न गर्न सोध्छु, हामीले गरेको यो कार्यक्रम सरकारलाई सहयोग हो कि हाम्रो निम्ति आफ्नो चाहिँ नितान्त खुसीको निम्ति गरेको हौँ? यो कार्यक्रम हामीले सरकारलाई पुरा इन्फर्मेसन, फलानोले यति खायो, ढिस्कानोले यति खायो, फलानोले यस्तो खायो भनेर हामीले त उहाँलाई सहयोग गरिरहेको छ। यहाँ त हामीले नै चाहिँ नि त्यसको भाग खोज्या जस्तो हामीलाई यतै गए पनि अरिङ्गाल, उतै गए पनि चाहिँ नि ढुङ्गा मुढा। के हो यो? हामी नेपाली होइनौँ? यदि हामी नेपाली हौँ, यहाँहरू नेपाली हौँ, आउँ जुटौँ। यो कस्तो विडम्बना, राजनीतिक कार्यकर्ता डुङ डुङ भ्रष्टाचारमा गनाएको सब चिज तपाईँहरूले हेर्नु भएको छ। तर म कर्मचारी भएको नाताले 30 वर्ष 32 वर्ष यस पुलिस फोर्समा काम गरेको नाताले हेर्नुहोस् त, यो डन्डा लिएर बस्ने पुलिस जसले चाहिँ नि दिन रात काम गर्छ, यसको 30 वर्षमा जागिर जान्छ, 25 वर्षको उमेरमा जागिर खान्छ, 30 वर्षको उमेरमा यसको जागिर जान्छ। के हामी सौतिनी आमाको छोरा हौँ? चुप लागेर बस्ने होइन। आउनुहोस्, तपाईँहरूले पनि राम्रो कामलाई राम्रो चिज भन्नुहोस्, नराम्रो चिजलाई नराम्रो भन्नुहोस्। हातमा हतियार छ भन्दैमा हामीले पनि चलाएनौँ, बुझ्यो नि? आफ्नो ज्वाइँ ल्याउन 32 वर्ष बनाउने यो नियम सबलाई तपाईँहरूलाई थाहा छ। भ्रष्टाचार किन भइरहेको छ? साथ दिनुहोस्, एक थोपा रगत छन्जेल यो देश र यो झन्डाको मुन्तिर बस्न पाइयो र मर्न पाइयो भने यही नै मेरो बिन्ती चाहना छ। धन्यवाद।
यो मास देख्दाखेरि हिजो विभिन्न ठाउँमा गएर ती सबैजनाको साथ र सहयोग पाएर आए र आज यहाँ पनि बोल्न पाएँ, एकदमै खुसी लागेको छ। र आज यो देश साँच्चीकै टुक्रा टुक्रा भएको छ। छन् आजसम्म पनि निर्मला पन्तको बलात्कारीलाई यी सत्ताका यी सरकारहरूले पत्ता लगाउन सकेका छैनन्। अनि हाम्रा राष्ट्रपतिज्यूलाई मेरो प्रश्न, म प्रश्न गर्न चाहन्छु, म जस्तो हजारौँ नारीको प्रश्न, तपाईँको अगाडि तपाईँकी बहिनी बलात्कृत हुँदा तपाईँ के हेरेर बस्नुभएको छ? तपाईँ ठुलो ठुलो हेरेर बस्ने, तपाईँ त्यस्तो गुम्रामा नबस्नुहोस् राष्ट्रपतिज्यू, तपाईँ बाहिर आउनुहोस्, तपाईँ सडकमा आउनुहोस्। अत्याचार अब अति भइसक्यो। कहाँनिर विकास देख्नुभयो तपाईँहरूले? कहाँनिर? यहाँ एउटा सडक बनाउन नसक्नेले, एउटा सडक बनाउन नसक्नेले हाम्रो देशमा रेल ल्याउने रे, कहाँ कुदाउने रेल? अनि अझ पानी जहाज ल्याउने सपना देखाउँदै हुनुहुन्छ हाम्रो प्रधानमन्त्रीज्यू। पानी जहाज कहाँ कुदाउने? सुनकोसीमा लगेर कुदाउने होइन भने यहाँ बाटो बनाउनुहोस्, पहिला बाटो बनाउने अनि सपना देखाउने। यस्ता असमर्थ, यस्ता असम्भव सपना तपाईँले नेपाली जनताले नदेखाउनुहोस्। अब नेपाली जनता सचेत भइसके, अब नेपाली जनता सडकमा आइसके। त्यसैले हिजो यही आवाजलाई बुलन्द गरेर अगाडि बढ्दाखेरि हाम्रो ज्ञानेन्द्र शाहीलाई एकजना युवा मात्रै हो जसले प्रतिनिधित्व गरेर हिजो सडकमा ज्ञानेन्द्र शाही कराइरहँदाखेरि मलाई लागेको थियो, ओहो अब चाहिँ एउटा देशले खोजेको युवा आयो। हिजो सुरेन्द्र भण्डारीले, डाक्टर सुरेन्द्रमा नेपाली जनताले आश गरोस्, भरोसा गरोस्, जसले नेपाली देशको एउटा समस्या बुझोस् र देशलाई कसरी अगाडि बढाउने, देशलाई कसरी उब्जानी बनाउने र नेपाली युवाहरूलाई कसरी रोजगार दिने भन्ने खालका सबै चिज भएको एउटा युवा चाहिन्छ हाम्रो देशलाई भनेर भनिरहँदाखेरि मैले ज्ञानेन्द्र शाहीले देखेँ भनेर भन्नुभएको कुरा म कहिले पनि बिर्सिन्न। आफ्नो स्वास्थ्यलाई फिट गर्नको लागि चाहिँ उहाँ जुम्बा डान्स गर्न जानुहुन्छ अरे, लाखौँ खर्च गरेर आज देशलाई तहस नहस बनाएर यही देशमा बसेर, यही धरतीमा बसेर यही देशलाई लुट्ने ती सपना मल्लालाई हामीले प्रश्न गर्न जरुरी छ। आज प्रत्येक नारीले प्रश्न गर्न जरुरी छ र यही देशमा त्यस्ता नारी पनि छन् जसले सगरमाथाको चुचुरोमा पुगेर आफ्नो झन्डा फरफराएर यो देशको नाम राखेको पासाङ लाउसेमा पनि हाम्रो यो देशका नारी नै हुन्। त्यसैले अब यस्ता नारीहरूलाई हाम्रो समाजबाट बहिष्कार गर्न जरुरी छ, किनकि यिनीहरूलाई देश लुट्ने अधिकार छैन। यो देश सबै नागरिकको हो, यो देश 3 करोड नेपाली नागरिकको हो, यिनीहरूको होइन। यिनीहरूले बनाएको देश हो यो। आज पृथ्वी नारायण शाहले दुःख गरेर एकीकरण गरेको देश हो यो। त्यसैले यसलाई बचाउनको लागि तपाईँ हामी सबैजना अगाडि बढ्नको लागि म अनुरोध।